जय गोर्खा सबैलाई। र 9 मई 2024 देखि 24 मई 2024 सम्म एकदमै भयङ्कर रूपमा एउटा काण्डले पहाडभरि तुल मचायो सोसियल मिडिया मार्फत। र त्यसको जड चाहिँ के साँच्चै 9 मई 2024 देखि नै थियो कि त्यो पहिलादेखि नै थियो? अनि के 24 मई 2024 देखि यता के समाधान भयो कि यहाँनिर राजनीतिकरण मात्र भयो? र म कुरा गर्न गइरहेछु इच्छेवासी अनि रेली माइनिङ विषयमा। के यहाँनिर अरू एङ्गलहरू पनि छ राजनीतिको? आउनुहोस्, आज धेरै सम्भावनाहरूलाई जोडेर तपाईँको अगाडि प्रस्तुत गर्न गइरहेछु एउटा सानो मेरो व्यक्तिगत एनालिसिस। त्यसमा तपाईँहरूले धेर थोक बुझेर आफू पनि एनालाइज गर्नुहोस् होला कि तार कहाँ कहाँ जोडेको छ। र कुरा चाहिँ छ, अचानक 9 मई 2024 देखि सोसियल मिडियाभरि प्रचार भयो कि रेलीको कोइरी इलिगल माइनिङले चाहिँ इच्छे बस्तीलाई चाहिँ ध्वस्त पार्यो, जमिन तान्यो भनेर। र रेली चाहिँ कस्तो ठाउँमा छ भने चाहिँ रेलीको एकपट्टि छ लोलेगाउँ, अर्कोपट्टि छ पुदुङ सिन्देबुङहरू, सुरक्षित ठाउँ रहेछ। अनि त्यसदेखि अलिक 3 किलोमिटर टाढो पर्छ इच्छे, त्यहाँबाट अझै टाढो पर्छ विद्यानहरू, दलपचनहरू, जो चाहिँ अलगडातर्फ छ, जो प्राय प्राय समाचार माध्यमतिर तपाईँहरूले देखिरहनुहुन्छ कि भस्मे पनि भन्छ। 14 माइलको बाटो कहिले पनि बनिँदैन, जति नै बनायो भने
यो बाटो अलगडा जाने बाटो, यो 14 माइल नजिक यो बिद्याङ जाने जुन फाटक छ यसकै नजिक जुन भसुवा भन्ने ठाउँमा।
जुगोदेखि धस्किँदै आइरहन्छ। किनभने चाहिँ अलगडादेखि लगभग 12 माइलसम्म चाहिँ सिङ्किङ एरिया पर्छ। के वर्षैभरि जे नै गरे पनि यो समाधान नहुने ठाउँ हो। सिङ्किङ मतलब नै धस्किनै रहन्छ। यस्तै पहाडी भेगमा चाहिँ के हुन्छ, खोलाले चाहिँ जे नै गरे पनि अटोमेटिकली त्यो माटो तानि नै रहन्छ, पहाड धस्किनै रहन्छ। त्यो हो सिङ्किङ एरिया। र यसमा पहिल्यैदेखि नै इच्छेवासी मात्रै होइन, इच्छेवासी विद्यान लगभग अलगडासम्म, 12 माइलदेखि अलगडासम्म भेट्ने ठाउँको जनताले चाहिँ बारम्बार हरेक पहाडको प्रशासनिक व्यवस्थालाई चाहिँ मद्दत माग्दै आएको हो। र कुरा हो 2011 सालको,
यो विषय लिएर आजभन्दा विगतको समयमा जो पनि त्यतिखेर 2011को कुरा आउँछ है, गोजा मोमो थियो रुलिङमा त्यतिखेर विमल गुरुङजी त्यस समयको एउटा जिटिए चिफ भएर बस्नु भएको थियो र उहाँलाई पनि यो कुरोको जानकारी गराएको थियो है।
थियो। अच्छा।
उहाँले स्वयं पैदल यात्रा गरेर पनि यो खोलाको निरीक्षण गरेको थियो त्यस समय, किनकि यहाँनिर चाहिँ जिटिएमा यत्रो धनराशि आउनु सक्दैन, यो चाहिँ
जसले चाहिँ यो प्रोटेक्सन लाउन सक्छ।
प्रोटेक्सन गर्नु सक्छ है, चाहिँ नेसनलबाट सेन्ट्रलबाट नै यसको प्रोजेक्ट पास गरेर ल्याउनुपर्छ भन्ने चाहिँ उहाँको पनि यो कुरा थियो त्यतिखेर है।
अच्छा।
जब विमल गुरुङज्यूले जिटिए थाप्यो, त्यस ताक पनि इच्छेवासीहरू विमल गुरुङज्यूकोमा पुगेको थियो। र विमल गुरुङज्यूले नि त्यो सर्वे हेरेर यो चाहिँ जिटिएको क्षेत्रदेखि फन्डिङ चाहिँ फाइनेन्सियल त्यो इन्भेस्टमेन्ट चाहिँ अलिकति माथिकै कुरा हो र जिटिएले चाहिँ सक्दैन, हामी चाहिँ सक्दैनौँ, यो केन्द्रको प्रोजेक्टै आउनुपर्छ, यो लङ डिस्टेन्स लगभग 8 किलोमिटरको यो प्रोजेक्टलाई चाहिँ बनाउनुको लागि भनेर विमल गुरुङज्यूले नि त्यति बेला हात उठाइसकेको।
र उहिलेदेखि नै 40-45 साल अगाडिदेखि नै त्यो माटो धस्किँदै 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 गएर बिस्तारै बिस्तारै मान्छेहरूले पनि, त्यहाँको बासिन्दाहरूले पनि बुझेर हुने खानेहरू सबै सरुवा भइसकेको छ।
अलिक हुने खानेहरू बसाइ सरेर 12 माइल, पुदुङ, माथिल्लो इच्छे सरेका छन्। अझ बाठाहरू चाहिँ कालिम्पोङ बसाइ सरेका छन्। अझ धेर बाठाहरू चाहिँ जमिन गरेर सिलगढी, चम्पासरी, सालबाडी, बागडोग्रा सरेका छन्। तर जसको आर्थिक स्थिति कमजोर छ उनीहरू चाहिँ असहाय भएर चर्केको घरमा, लड्दै गरेको घरमा, बग्दै गरेको आँगनमा है त्यही जग्गामा बसिरहन बाध्य छन्। र
कालिम्पोङ बजारमा, सिलगढीतिर, बागडोगरातिर धेरै धेरै राम्रो राम्रो ठाउँतिर सरुवा भइसकेको छ। र त्यहाँनिर अब जग्गा जमिन हुने र अलिक जो चाहिँ पैसा रुपियाँको कमी हुने र खेतीबारी गर्नेहरू, जो चाहिँ अरू ठाउँ जग्गा किनेर बस्नु नसक्नेहरू, सिफ्ट हुनु नसक्नेहरू चाहिँ अहिले पनि वा नै छ। र सबैभन्दा शोचनीय ठाउँ चाहिँ छ इच्छेको लोवर, सबैभन्दा तल्लो भेग, खोलाको भेग चाहिँ काफ्ले गाउँमा छ। काफ्ले गाउँमा लगभग 50 घर छ र उनीहरूको माग पनि अब कति समय एक एकजनाको व्यक्तिगत विचारले पनि हामीलाई यहाँबाट सरुवा गरिदिया जाओस् न भन्ने पनि छ।
एकजना पब्लिकले बोलेर हुँदैन नि त।
सबै बोल्नु पऱ्यो नि त।
सबै बोल्नु सक्ने। आज एक परिवार भयो, आज एक हुँदा हामी बोल्नु पायो, आज चाहिँ हामी बोल्नु पाउँदैछ नि।
अब के गर्नुहुन्छ त अन्त? यताबाट नि पहिरो, उता नि पहिरो। अब
होइन, मैले के भन्दैछु भने हाम्रो रुदन सादा लेप्चाले चाहिँ हामीलाई कहीँ पल्लो जग्गामा राख्नुहोस्, कोहीले खनोस् जे गरोस्, हामी पब्लिक या गैरीको सबै इच्छालाई उनीहरूले चाहिँ सुरक्षित राखोस्, उनीहरूले जेसो गरोस् न।
नयाँ जग्गा, राम्रो जग्गा सिफ्ट।
राम्रोसँग सुरक्षित।
मेरो भन्नु छ।
त्यस्तो सोचहरू। तर यसमा के भयो, बिस्तारै बिस्तारै राजनीति पस्यो। राजनीति कहाँनिर पस्यो भन्दाखेरि चाहिँ रेली कोइरी अनि रेली कोइरीको कन्ट्र्याक्टर अनि कन्ट्र्याक्टरको पतिदेव विधायकज्यू। र यहाँनिर अलिकति पोलिटिक्स चाहिँ कस्तो छ भन्ने चाहिँ सिधा ताक्नु त मिल्छ कि मिल्दैन, तर भन्ने कोसिस गर्छु तपाईँहरूको समक्ष। र कोइरी चाहिँ उहिलेदेखि चाहिँ लिगलाइज भएको थिएन। लिगलाइज गरेर रेगुलराइज भएपछि चाहिँ कोइरी ग्लोबल टेन्डरमा जान्छ। र ग्लोबल टेन्डर भनेको चाहिँ यो जिटिए क्षेत्रको मात्रै होइन, जहाँकोले पनि, इन्डियाभित्रको जहाँकोले पनि टेन्डर हाल्नु सक्छ। र त्यसरी टेन्डर हाल्दाखेरि चाहिँ दुईजना अब बिड जित्नेहरूमध्ये एकजना चाहिँ रुदेन सादा लेप्चाज्यू थियो अनि अर्को चाहिँ मालदा निवासी अभिषेक मण्डल। र बिड जितेपछि चाहिँ टेन्डर त रुदेन सादाज्यूको वाइफको नाममा छ र टेन्डरको फेरि नयाँ टेन्डर चाहिँ पुरानो टेन्डरको मियाद चाहिँ सकिने थियो डिसेम्बर 2023। र अब त्यसमा अलिकति डिसेम्बर 23 भन्दा अगाडिको एउटा सानो व्याख्या तपाईँहरूलाई सुनाउँछु, राजनैतिक एङ्गल। र त्यहाँनिर 2019मा हाम्रो संसदीय क्षेत्रमा चाहिँ दिल्लीबाट बिजनेसम्यान आइपुग्यो श्रीमान राजु विष्टज्यू। र उहाँले एमपी मात्रै होइन, बिजनेसम्यान पनि हुन्छ, बिजनेस माइन्ड चल्छै चल्छ। र कोइरीको लिगलाइज रेगुलराइज भएको सायद देखेर होला हालैमा भन्नुभयो 24 मई 2024 को दिन कालिम्पोङमा
धेरै जनगुनासो थियो कि यो कोइरीले गर्दाखेरि यहाँ पहिरो गएर धेरै क्षति पुगेको छ है, अनि धेरैको खेती, जग्गा जमिन लगायत घरहरू सबै पहिरो गएको छ, जनजीवन अस्तव्यस्त छ भन्ने एउटा सामाजिक सञ्जालमा, सोसल मिडियामा एकदम भाइरल भइरहेछ हिजो आज, एकदम हट टपिक बनेको छ किन हो पनि। र सँगसँगै यहाँका इलेक्टेड मेम्बर समिति उहाँहरूको एउटा इच्छा थियो म एकखेप आएर हेरिदिनु भनेर, भ्रमण गरिदिनु भनेर, र आज यस ठाउँमा भ्रमण गर्ने एउटा मौका पाएँ मैले।
इच्छेमा आएर कि मैले फेसबुकबाट थाहा पाएँ कि यहाँको इच्छेवासीहरूलाई यो कोइरी माइनिङले गर्दा चाहिँ जमिनहरूको धस्किँदो रहेछ, समस्या रहेछ र म समस्या बुझ्न आएको भन्यो। तर वास्तवमा कुरा के थियो भने 2023 को मे महिनामै यो कोइरी विषयमा चाहिँ लेखाजोखी चाहिँ राजु विष्टज्यूले गरिसकेको थियो। किनभने उहाँले बिजनेस माइन्ड लगाएर नै होला कि आउँदो 8-9 महिना बाद त नयाँ टेन्डर हुन्छ बा त्यसमा नि ग्लोबल टेन्डरको माध्यमबाट म पनि चान्स पाउँछु कि भन्ने सोच पनि त राखेको हुनसक्छ।
टेन्डर गरेर 1 करोड रुपियाँ के हुन्छ त्यो 1 करोड रुपियाँ? ममता ब्यानर्जीलाई केही पनि फरक पर्दैन। तर 1 करोड रुपियाँ फिस तिरेर हर दिनको यहाँ सोच्नु तपाईँले 10 लाख महिनाको 3 करोड रुपियाँ है, सालको 36 करोड रुपियाँ, 5 सालमा तपाईँले 150 करोड रुपियाँ। त्यस्तो बिजनेस मलाई पनि द्याउ न, 1 करोड होइन म 2 करोड दिन्छु। 1 करोड दिएर 5 सालमा 150 करोड रुपियाँको कमाइ हुँदैछ।
अरूहरू चाहिँ कसैले पनि टेन्डर नहालोस्, किनभने राजु विष्ट एमपीले चाहिँ त्यसमा केस हालेको छ, कुरा खोज्दैछ ग्रिन ट्राइब्युनलमा भन्ने एउटा मेसेज पनि त दिएको हुनसक्छ। पहिला फिल्ड प्रिपरेसन र त्यसमा अर्को थप के भयो भने त्यही इच्छेको पञ्चायत ब्लक चाहिँ फेरि भाजपाको अधीनमा छ।
लोवर इच्छेमा सायदै यही जिपी मात्रै हो एउटा बीजेपीले बोर्ड फर्म गरेको।
ए अच्छा,
है, यहाँ बीजेपीको प्रधान हुनुहुन्छ।
भनेपछि राजनीति भयो भन्नु खोज्नुभएको?
मलाई त्यस्तै शङ्का भयो नि त। जो यहाँको हिल्समा अहिलेको जुन रुलिङ पार्टी मतलब रुलिङ गभर्मेन्ट भनेको उहाँले जिटिए चलाउने त तपाईँको यहाँको लोकल पार्टी छ नि त।
पक्कै।
भनेपछि यो यहाँको जिपी भनेको त एउटा नेसनल पार्टीको भयो नि त।
र त्यहाँको इच्छेवासीले पोलिटिकली पनि भाजपालाई रुचायो। अनि एउटा उदाहरण दिन्छु, इच्छेवासीहरूको अलिकति राजनीतिकरण चाहिँ कस्तो भयो भने चाहिँ आफ्नो समस्या सुनाउनुको लागि एउटा उदाहरण, तपाईँ अनित थापाको पार्टीको क्षेत्रमा बसेको छ अरे, तर तपाईँको नेता चाहिँ दिल्लीको राजु विष्ट अरे, तपाईँले आफ्नो दुखेसो त आफ्नै नेतालाई त सुनाउन सक्नुहुन्छ। इच्छेवासीको पनि त्यही भयो। र कालिम्पोङको समस्या कालिम्पोङकै विधायकज्यूलाई नसुनाएर चाहिँ तार जोड्नु पुग्यो सिधा दिल्ली राजु विष्टज्यूकोमा, भाजपाकोमा, र त्यो भएर अलिकति राजनीतिकरण पनि भयो। र त्यसमा अर्को फेरि पार्टी आइपुग्यो कि म त्यहीँ बसेर आमरण अनसन बसेर भए पनि इच्छेवासीको समस्याको समाधान चाहिँ म गरिछाड्छु भन्ने दार्जिलिङको हाम्रो पार्टी अध्यक्ष अजय एडवर्डज्यू।
अभिषेकको अफिसलाई पनि भन्छु, जसले माइनिङको गर्छ, अभिषेक दाइले। Hello JP, please tell boss कि, hello, please tell I am यहाँ यो माइनिङ गर्दै रहेछ यहाँ रुदेन सादाको कोले कि I am here in a protest in Kalimpong. I cannot allow this to happen. Tell boss that I am in the protest site. यो एमएलए जो कालिम्पोङको एमएलए छ, उहाँले टेन्डर पाएछ, तर माथिबाट डल्लै जमिन मुनि आएको छ। यहाँको गाउँवासीहरू मसँग बस्दैछ, म आजदेखि बस्दैछु भनिदेऊ ल बसलाई।
त्यो सबै कुरालाई चाहिँ विराम लाउनको लागि राजनीतिकरण बेसी भयो भनेर राजनीतिक रूपमै रुदेन सादाज्यूले पनि जवाब दिनुभयो कि माइनिङ गर्दिन, जे पनि कालिम्पोङवासीहरूलाई र मेटेरियल्स चाहिन्छ तपाईँहरूले नै बन्दोबस्त गरिदिनुहोस्, म छोडिदिन्छु, म चुपचाप बस्छु, माइनिङ गर्दिनँ, तपाईँहरूले के उपाय दिनुहुन्छ दिनुहोस् भन्दा पोलिटिक्सलाई विराम लाग्यो, सबैजना छापछिप भयो। तर के भयो? समाधान भयो? इच्छेवासीको समाधान भएन। अहिलेसम्म जे जस्तो छ त्यतिकै चलिरहेछ। इच्छेवासीको फेदमा माइनिङ भएको छैन खास कुरा, किनभने माइनिङको टेन्डर हो 8 किलोमिटरको दायरामा पाएको हो, तर माइनिङ जहाँनिर सिङ्किङ एरिया छ भनेर थाहा पाइ पाइ पनि ग्रिन ट्राइब्युनलहरूले पनि त्यो सबै इकोलोजीलाई हेरेर पनि यति ठाउँमा टेन्डर गर्नुपर्छ भनेर टेन्डर पास गर्यो। किन? सरकारले त ठुलै ठाउँ त पास गर्छ ताकि टेन्डर फी बेसी पाओस् भनेर। तर विधायकज्यूले पनि भन्नुभयो कि त्यहाँसम्म टेन्डर पाउनु त पाए, तर एउटा इन्डिकेसन मात्रै हो, त्यो एरिया चाहिँ टेन्डरभित्र पर्छ, माइनिङभित्र पर्छ, तर म त्यहाँसम्म जान्न भनेर त भन्नुभयो। तर इच्छेवासीको समस्याको समाधान भयो? भएको छैन। अनि यो राजनैतिक तुष्टिकरणको माध्यमबाट के इच्छेवासीको समस्याको समाधान होला? सम्भव टाढै छ। अनि यसमा अर्को कुरा के भयो भने प्रोपागान्डा सम्भावनाको थ्रुबाट ए यस्तो पो रहेछ, ए यस्तो पो रहेछ भन्ने हुँदाखेरि चाहिँ प्रोपागान्डा धेरै टाढोसम्म तन्केर गयो। इच्छेवासी सायद पोलिटिकली एफिलिएटेड होला, एउटा मिडिया र एउटा इच्छेवासी गएर ए यो ठाउँदेखि त अलिक अगाडि फेरि रुदेन सादाको भानिजले पनि टेन्डर पाएको छ अरेमा सार्वजनिक भयो समाचार।
यहाँदेखि उता सुन्नुमा आएको छ, यहाँदेखि उँभो चाहिँ भानिजको नाममा टेन्डर पास गरेको छ अरे दलपचन एरिया।
ए अच्छा, सबै सागर सन्तानमै होइन त?
हजुर, यहाँबाट उँभो चाहिँ त्यो चाहिँ हजुर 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 एकदम त्यो हामीलाई के उयो छैन हेर्नुहोस् है, तर पनि अब सुन्नुमा आएको प्रुफ।
र पनि त एकजना अब विधायक हुन् होइन, क्षेत्रको प्रोटेक्सनको उहाँको जिम्मा हो होइन, सबै कुरामा पैसा हेर्नु भएन नि त, गाउँको सुरक्षा हेर्नु पऱ्यो नि त होइन?
हजुर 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 हेर्नु भएन, हेर्नुहोस् है, हेर्नु पर्यो। यहाँदेखि उँभो जुन चाहिँ दलपचनको एरिया छ त्यसको माथिसम्म चाहिँ भानिजको नाममा टेन्डर पनि भइसकेको छ अरे।
छ अरे है।
यसरी प्रोपागान्डामाथि प्रोपागान्डा, समस्यामाथि प्रोपागान्डा हुँदाखेरि चाहिँ अहिलेसम्म समाधान भएको छैन इच्छेवासीको समस्या। अनि वास्तवमा साँच्चै नै भन्नुपर्दाखेरि यो समस्या इच्छेवासीको मात्रै होइन, यो समस्या विद्यानको नि हो, दलपचनको नि हो, अलगाडासम्मको 8 किलोमिटरको स्ट्रेचको समस्या हो। केवल माइनिङले होइन, यो सोइल इरोजनले गर्दा हो। किन एरिया नै छ सिङ्किङ एरिया। अनि यसमा अब उपाय, समस्यालाई समाधान कसरी गर्ने र कतिजना लोवर इच्छेको समस्यालाई समाधान उनीहरूले नै अगाडि राखिदिँदैछ कि उनीहरूलाई राम्रो ठाउँमा सिफ्टिङ गरिदियो भने एउटा लामो समयसम्म जुन चाहिँ इच्छेवासीहरूले बारम्बार जमिन धस्किने समस्यालाई झेलिरहेछ, यो माइनिङले गर्दा होइन, सोइल इरोजन खोलाले गर्दा, खोलाको बगरले तानेर खोलाको बेल्टदेखि नै माथिल्लो तहसम्म 14 माइलसम्मको जुन चाहिँ बेल्ट धस्किँदैछ सालुनी, यसलाई चाहिँ एउटा पोलिटिकल तुष्टिकरण गरेर होइन, समाधानको हेतु चाहिँ सिफ्टिङ चाहिँ एउटा ठुलो लाभदायक फिलहालको लागि चाहिँ सिफ्टिङ नभए अब आफ्नो ठाउँ त कसैले पनि छोड्नु मान्दैन। त्यसै कारण यसमा चाहिँ एउटा सेन्टर प्रोजेक्ट चाहिँ ल्याएर चाहिँ 8 किलोमिटरको जुन चाहिँ ब्यारियरलाई चाहिँ राम्ररी चाहिँ एउटा कन्स्ट्रक्सनको थ्रुबाट बाँध्नु सक्यो भने चाहिँ एउटा ठुलो हल हुन्छ भन्ने चाहिँ मेरो एउटा सोच तपाईँहरूको अगाडि समीकरण जोडेर तपाईँहरूलाई यो बताइदिएँ। अरू राजनैतिक एङ्गलहरू तपाईँहरूलाई नभनिदिएको, किनभने यो माइनिङदेखि पहाडको पोलिटिक्स तानिँदाखेरि फेरि अर्को दिशामा भट्किन्छ। किनभने यसमा एउटा आवाज उठ्दै थियो कि रुदेन सादा लेप्चाज्यू र अनित थापाज्यू किन सँगसँगै हुँदैन भनेर बहुत 2023मा प्रोपागान्डा चलेको। आज यो विषयमा रुदेन सादाज्यूलाई पर्दाखेरि अनित थापाज्यू किन बोल्दैन, अनित थापाज्यू किन साथमा छैन? 2 दिन अगाडि पनि टिस्टामा फेरि अनित थापाज्यू जाँदा रुदेन सादाज्यू किन साथमा थिएन अनि अनित थापाज्यूले किन सँगै बोलेको छैन? यो सब एङ्गलहरू फिलहाल जोड्थ्यो भने एङ्गल घुमेर अर्कै ठाउँ जान्छ। फिलहालको लागि चाहिँ यति नै। त्यो जुन चाहिँ अलिकति अलगपन छ जिटिए भित्रको, यसको लागि अलग्गै एउटा भिडियो बनाउँला। तबसम्मलाई आज्ञा दिनुहोस्।